सरकारको काम कारबाही प्रभावकारी नभएको भन्दै सत्तारूढ दलभित्र विवाद सुरु। कंग्रेसका नेताहरू खुलेरै ओली विरुद्ध उत्रन थाले। एमाले भित्रको लोकतन्त्र दयनीय अवस्थामा रहेको कंग्रेस नेताहरूको भनाई। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रासपा सभापति रवि लामिछाने सहितको बयान सकियो। थुनछेक बहस सुरु। रविसहित सबैलाई थुनामै राख्न माग। नेपालमै पहिलो पटक राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा स्तन क्यान्सरको वंशाणुगत परीक्षण सुरु। नमुना देशबाहिर पठाउनुपर्ने बाध्यता हट्यो। महत्त्वपूर्ण सफलता भएको डाक्टरहरूको प्रतिक्रिया। कोरोनाका कारण थला परेको पर्यटन क्षेत्र लयमा फर्कदै 2024मा 11,47,000 भन्दा धेरै पर्यटक नेपाल भित्रिए। पर्यटकको सङ्ख्या वृद्धि गर्न डिजिटल मार्केटिङ प्रभावकारी बनाउने सरकारको तयारी। आगामी निर्वाचनमा भाग लिने विप्लव नेकपाको निर्णय। माओवादी केन्द्रसँग पार्टी एकता गर्ने सङ्केत। आवश्यक छलफल भइरहेको जानकारी। जनकपुर धामको परिक्रमा सडकभित्र मासु र मदिरा बेच्नेलाई कडा कारवाही गर्ने मुख्यमन्त्रीको चेतावनी। निषेध सम्बन्धी प्रावधान पालना गर्न अनुरोध। आज पनि रोकिएन सेयर बजारको पहिरो। नेप्से परिसूचक 33 अङ्कले घट्यो। 5 अर्ब 67 करोड 46 लाख बराबरको कारोबार। आज 2024को अन्तिम दिन। नयाँ वर्ष स्वागतका लागि विभिन्न कार्यक्रमहरू आयोजना गरिँदै काठमाडौँको ठमेल लगायत क्षेत्रमा चहल पहल बढ्यो। अस्ट्रेलिया विरुद्धको पाँचौं टेस्टपछि सन्यास लिने तयारीमा भारतीय कप्तान रोहित शर्मा। अनुभवी खेलाडीको खराब प्रदर्शनले भारत सङ्कटमा। र सलमान खानको बहुप्रतीक्षित फिल्म सिकन्दरको टिजरले सिने क्षेत्रमा हलचल मचाउँदै पुष्पा र जवानको रेकर्ड ब्रेक। टिजरमा मिश्रित प्रतिक्रिया।